सम्पूर्णजनालाई नमस्कार। आज फेरि म उपस्थित भइसकेको छु हाम्रो लोकसेवा प्रिपरेसन च्यानललाई लिएर र हामी आज लोकसेवा आयोग तिनै तहमा काम लाग्ने, खरिदार, सुब्बा, अधिकृत तिनै तहमा काम लाग्ने वस्तुगत प्रश्न उत्तर सेट 5 लिएर उपस्थित भइसकेको छु। त्यसले अब म सुरु गर्न चाहन्छु प्रश्न नम्बर 1 देखि। प्रश्न नम्बर 1 मा रहेको छ, प्रख्यात नेपाली आरोही कामी रिता शेर्पाले सर्वाधिक 32औं पटक सगरमाथाको आरोहण गरी आफ्नै विश्व कीर्तिमान तोड्ने सफलता कहिले प्राप्त गरेका हुन्? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 जेठ 3 गते। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथाको सर्वाधिक आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन्? यसको सही उत्तर रहेको छ लाक्पा शेर्पा, 11औं पटक उहाँले गरिसक्नु भएको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, 2082 सालको प्रतिष्ठित उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? यसको सही उत्तर रहेको छ वनस्पति विज्ञ डाक्टर तीर्थबहादुर श्रेष्ठ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, हालै कङ्गो र युगान्डामा फैलिएको इम्बोलाको नयाँ प्रकोप बुन्डीबुग्यो प्रजातिको भाइरसको प्रकोपलाई लक्षित गर्दै डब्लुएचओले अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य सङ्कटकाल घोषणा कहिले गरेको हो? यसको सही उत्तर रहेको छ सन् 2026 मे 17 तारिक। त्यसैगरी प्रश्न नम्बर 5 मा महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार हाल नेपालको कुल अद्यावधिक बेरुजु कति रहेको छ? यसको सही उत्तर रहेको छ 7 खर्ब 55 अर्ब 17 करोड रुपियाँ। त्यसैगरी हामी यही महालेखा परीक्षक सम्बन्धी केही अन्य थप जानकारीहरू पनि दिन चाहन्छौँ। आजको भिडियो अलिकति स्पेसल रहेको छ, नछुट्याई हेर्नुहोला। र यसको विस्तृत रूपमा प्रतिवेदन अवधिमा थप 88 अर्ब 9 करोड रुपियाँ बेरुजु कायम भएको छ। विगतको सम्परीक्षण र यस वर्षको प्रयासबाट 14 अर्ब 63 करोड रुपियाँ असुल भएको छ। त्यसैगरी सङ्घीय मन्त्रालयहरूमध्ये वित्तीय अनुशासन कायम गराउने अर्थ मन्त्रालयमै सबैभन्दा बढी 70% अर्थात् 37 अर्ब 63 करोड बेरुजु देखिएको छ। यो भनेको एकदम नराम्रो कुरा हो। त्यसैगरी प्रदेशतर्फ सबैभन्दा धेरै बेरुजु मध्य प्रदेशमा 1 अर्ब 87 करोड देखिएको छ भने सबैभन्दा कम कोशी प्रदेशमा 58 करोड 66 लाख छ। त्यसैगरी थप यही हाम्रो प्रतिवेदन सम्बन्धी जेनजी आन्दोलनका कारण 179औं निकायले कागजात पेश नगर्दा 1 खर्ब 47 अरब 90 करोड रुपियाँ बराबरको लेखा परीक्षण हुन नसकेको हो। हाम्रो देशमा विगत भदौ 25-26 गतेतिर भएको जेनजी आन्दोलनले पनि निकै प्रभाव पारेको छ, त्यो हामीलाई सबै थाहा भएकै कुरा हो। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, एक दिवसीय क्रिकेटको इतिहासमा सबैभन्दा कम खेलमा 150 विकेट पुरा गर्ने विश्व कीर्तिमान कुन खेलाडीले कायम गरेका हुन्? सायद धेरैजनालाई यसको उत्तर थाहा छ। यसको सही उत्तर रहेको छ सन्दीप लामिछाने। सन् 2026 मेमा उहाँले गर्नुभएको थियो। त्यसैगरी यही सन्दीप लामिछानेज्यू र क्रिकेट सम्बन्धी अर्को उहाँको कीर्तिमान, स्कटल्यान्ड विरुद्धको खेलमा 150 विकेटको आँकडा पार गरेका उनले यसअघि 42 खेलमै 100 विकेट लिएर रसिद खानको रेकर्ड समेत तोडेका थिए। आजको हाम्रो यो भिडियो स्पेसल हुनुको कारणहरू यही हो। त्यसैगरी नेपालमा प्रश्न नम्बर 7 मा जाउँ। त्यसैगरी नेपालमा पहिलो पटक टियर 4 प्रमाणीकृत हाइपर स्केल डेटा सेन्टर निर्माण गर्न कुन अमेरिकी बहुराष्ट्रिय कम्पनीले नेपाली लगानीकर्तासँग रणनीति साझेदारी गरेको छ? यसको सही उत्तर रहेको छ गुगल। यो भर्खरैको ताजा अपडेट प्रश्नहरू मैले समेट्ने गर्छु, त्यसले गर्दाखेरि यो एकदम ताजा कुरा हो, सायद धेरैलाई थाहा पनि छ। र यही सम्बन्धी अन्य थप दुई तिनवटा बुँदाहरू पनि म हजुरहरूलाई यहाँ भन्न चाहन्छु। गुगल क्लाउडसँगको सहकार्यमा ब्लुचिन डेटा भोल्ट प्रालीले नेपालमै पहिलो पटक टियर 4 प्रमाणीकृत डेटा सेन्टर चोभार र वीरगञ्जमा बनाउने भएको छ। त्यसैगरी अर्को कुरा यही सम्बन्धी, मेटाले वर्ल्डलिङ्क कम्युनिकेसनसँग मिलेर करिब 5 अर्ब रुपैयाँ लगानीमा माता तीर्थमा टियर 3 स्तरको डेटा सेन्टर निर्माण गर्ने तयारी गरेको छ। र अर्को कुरा पनि छ, चिसो हावापानी र प्रशस्त जलविद्युत भएको नेपालमा डेटा सेन्टरको कुलिङ यानि कि चिसो पार्ने चिस्यान जसलाई हामी भन्न सक्छौँ, लागत कम हुने भएकोले यी परियोजनाले नेपाललाई दक्षिण एसियाकै महत्त्वपूर्ण डिजिटल हब र डेटा भण्डारण केन्द्र बनाउन सघाउनेछ। हाम्रो देशको वातावरण एकदम चिसो र राम्रो भएको हुनाले। त्यसै गरी प्रश्न नम्बर 8 मा जाउँ। लघुवित्त क्षेत्रलाई दीर्घकालीन रूपमा दिगो बनाउन र विपन्न वर्गलाई सहुलियत एकल अङ्कको ब्याजदरमा कर्जा उपलब्ध गराउने उद्देश्यले सरोकारवालाले कुन कोष स्थापना गर्न सरकारसँग माग विक्रम सम्वत 2083 वैशाखमा गरेका छन्? यसको सही उत्तर रहेको छ लघुवित्त विकास कोष। त्यसै गरी प्रश्न नम्बर 9 मा जाउँ। नेपाल सरकारको कार्य सम्पादन नियमावली 2063 अनुसार राष्ट्रिय अनुसन्धान विभागलाई कुन निकाय मातहत राखिएको छ? यसको सही उत्तर रहेको छ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय। योभन्दा अगाडि चाहिँ गृह मन्त्रालयको अन्तर्गतमा रहेको थियो, सायद सम्पूर्णजनालाई थाहै होला यो कुरा। त्यसै गरी प्रश्न नम्बर 10 मा जाउँ। हालै 2083 जेठ है नेपालको कुन स्थानमा खाना पकाउने परियोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ? यसको सही उत्तर रहेको छ बडीगाड बागलुङ। त्यसै गरी प्रश्न नम्बर 11 मा विश्व स्वास्थ्य सङ्गठनको 79औं विश्व स्वास्थ्य महासभा सन् 2026 मा नेपाल कुन पदमा निर्वाचित भएको छ? उपाध्यक्ष पदमा। यसको सही उत्तर रहेको छ उपाध्यक्ष पदमा। त्यसै गरी हामी प्रश्न नम्बर 12 मा जाउँ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार नेपालले हालसम्म कार्बन व्यापार मार्फत कति रुपैयाँ आम्दानी गरेको छ? यसको सही उत्तर रहेको छ रु 4 अर्ब 16 करोड रुपैयाँ। त्यसै गरी प्रश्न नम्बर 13 मा जाउँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनको राजकीय भ्रमण कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 2026 मे 13 देखि 15 तारिकसम्म। प्रश्न नम्बर 14 मा जाउँ। सरकारद्वारा जग्गा प्रशासन सम्बन्धी काम गर्ने मालपोत कार्यालयको नाम परिवर्तन गरी के राखिएको छ? यसको सही उत्तर हो भूमि प्रशासन कार्यालय, जो हाम्रो माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको मन्त्रीमण्डल गठन हुँदाखेरि हेरफेर भएको टपिकमा यो पनि एउटा टपिक हो। त्यसै गरी यही सम्बन्धी अझ दुईटा कुराको जानकारी दिन चाहन्छु म हजुरहरूलाई। जारी नयाँ अध्यादेश मार्फत जग्गा नापजाँच ऐन र मालपोत ऐनमा संशोधन गर्दै मालपोत शब्दलाई भूमि प्रशासनमा रूपान्तरण गरिएको छ। र अर्को कुरो, सरकारले जग्गा रजिस्ट्रेसन, नामसारी, दाखिल खारेज, रोक्का तथा फुकुवा गर्ने जस्ता महापूर्ण काम अब सम्बन्धित स्थानीय तहको भूमि व्यवस्थापन शाखाले समेत गर्न सक्ने व्यवस्था मिलाएको छ, हामी नेपाली जनताहरूलाई सहुलियतको लागि। त्यसपछि प्रश्न नम्बर 15 मा जाउँ। राष्ट्रिय गौरवको त्रिदेशीय लाइफलाइन विराटनगर रानी सङ्खुवा सभा किमाथाङ्नाका सडकको निर्माण कार्य कहिलेदेखि सुरु गरिएको हो? यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2065-66। र यसै सडक सम्बन्धी आयोजना सम्बन्धी थप म केही कुराहरू हजुरलाई जानकारी गराउन चाहन्छु। आयोजना उत्तर दक्षिण कोशी सडक त्रिदेशीय लाइफलाइन हो यसको नाम। यो सडक नेपाल, भारत र चीन जोड्ने सबैभन्दा छोटो मार्गका रूपमा रहेको छ। अर्को कुरा, नेपाली सेनाले च्यामतामाङदेखि घोङपाङसम्मको 10.8181 किलोमिटर सडकको ट्र्याक खोल्ने कार्य सम्पन्न गरी विक्रम सम्वत 2083 वैशाख 28 मा सडक आयोजनालाई हस्तान्तरण गरेको थियो। सो पश्चात घोङम्यापादेखि किमाथाङ्नासम्मको 12 किलोमिटर खण्ड सडक आयोजनाले मर्मत गरेसँगै किमाथाङ्नामा सवारी पुगेका छन्।
अर्को कुरा यही सडक सम्बन्धी, रानी किमाथाङ्ना सडकको जम्मा दूरी 345 किलोमिटर रहेको छ। आजको भिडियो विशेष हुनुको कारण यहीहरू हो। अलिकति लामो होला तर एकदम महत्त्वपूर्ण भिडियो रहेको छ। त्यसै गरी प्रश्न नम्बर 16मा जाउँ। विश्व दूरसञ्चार तथा सूचना समाज दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो मे 17। प्रश्न नम्बर 17मा जाउँ। आर्थिक वर्ष 2083-84को नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धनका लागि कुन वर्षलाई भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको छ? विक्रम सम्वत 2085, भिजिट नेपाल 2085 नाम राखिनेछ। र प्रश्न नम्बर 18मा जाउँ। सरकारको वार्षिक नीति तथा कार्यक्रम 2083-84 अनुसार व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्मका सबै सरकारी प्रक्रिया 30 दिनभित्रै टुङ्ग्याएर व्यावसायिक सहजता ल्याउन अवलम्बन गरिएको कार्यक्रम कुन हो? यसको सही उत्तर रहेको छ लगानी एक्सप्रेस। त्यसै गरी प्रश्न नम्बर 19मा जाउँ। समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता सुनिश्चित गर्न सरकारले कुन कोष स्थापना गर्ने घोषणा गरेको छ? यसको सही उत्तर रहेको छ एकीकृत बचतकर्ता संरक्षण कोष, वार्षिक नीति तथा कार्यक्रम 2083-84मा। त्यसै गरी प्रश्न नम्बर 20मा जाउँ। 61औँ Academy of Country Music ACM अवार्डमा Entertainer of the Year र वर्षको उत्कृष्ट गायकको उपाधि विजेता कलाकार को हुन्? यसको सही उत्तर रहेको छ कोडी जोन्सन। त्यसै गरी प्रश्न नम्बर 21मा जाउँ। वर्ल्ड रनिङको साझा संस्था एम्सले यस वर्षको प्रतिष्ठित एम्स सोसल अवार्ड 2026 कुन नेपाली म्याराथनलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ धारा नेपालगञ्ज म्याराथन। आजको हाम्रो प्रश्न उत्तरको सिलसिला यहीँ नै अन्त्य हुन गएको छ र हजुरहरूलाई म जानकारी गराउन चाहन्छु र अनुरोध गराउन चाहन्छु, भएको त्रुटिलाई कमेन्ट मार्फत जानकारी गराइदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला आगामी दिनमा पनि, ताकि हजुरहरूले यस्तै यस्तै नयाँ नयाँ प्रश्नोत्तर हजुरहरू समक्ष पुगोस्। साथै हजुरको दिन शुभ रहोस्। हस्, धन्यवाद।